Hello everyone and welcome back to my YouTube channel Gita Neupane YouTube च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ मैले आँपको अचार बनाउन जाँदैछु। मैले अघिल्लो भिडियोमा पनि आँपको खट्टी मिठी अचारको रेसिपी राखेको छु साथीहरू, सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला। ल साथीहरू, ल अब सुरु गरौँ है त। आँपको अचार बनाउनको लागि सबैभन्दा सुरुमा चाहिँ मैले आँपलाई यस्तो पिसेसमा गरेर काटेको छु, तपाईहरू देख्न सक्नुहुन्छ। लाम्चो लाम्चो गराएर राम्रोसँग काट्ने सबैभन्दा पहिला चाहिँ। अनि यो आँपलाई चाहिँ घाममा 3-4 घन्टाको लागि सुकाउनु पर्छ साथीहरू। मैले चाहिँ अब यो आँपलाई लैजाँदैछु छतमा सुकाउनको लागि र छतमा ल्याएर चाहिँ मैले नाङ्लोमा सुपोमा, दुईटा सुपोमा नाङ्लोमा ल्याएर सुकाएको छु, तपाईहरू देख्न सक्नुहुन्छ। अब तराईको गर्मी त कति छ तपाईहरूलाई थाहा छ नि त। सो मैले चाहिँ यहाँ नाङ्लोमा सुकाउन छोडेर तल आएर आँपको अचारको लागि मसला रेडी गर्दैछु, जसमा चाहिँ मैले जिरा, धनियाँ अनि कलौँजी, कालो जिरा चाहिँ सानो सानो हुने भएर देखिएको छैन, कालो जिरा अनि मिठा सोप पनि राखेर त्यसलाई भुटेर अनि त्यसलाई चाहिँ सेलाएपछि चाहिँ मिक्सरमा पिसेर त्यसको धुलो बनाएको छु, तपाईहरू देख्न सक्नुहुन्छ। धेरै धेरै मसिनो पनि गराउन पर्दैन अचारको लागि चाहिँ। यो चाहिँ अलिकति मसिनो भएको छ, यति धेरै मसिनो चाहिँ बनाउनु पर्दैन, खस्रो खस्रो बनायो भने चाहिँ अझै मिठो हुन्छ। र मैले यो धुलो चाहिँ खनाएँ, मसलाको धुलो। र साथीहरू यो चाहिँ 3-4 घन्टा सुकाएर मैले छतबाट आँप पनि लिएर आइसकेको छु। अलि हल्का हल्का चाम्रो चाम्रो भइसकेको छ। यसरी धेरै सुकायो भने चाहिँ आँपको अचार चाहिँ लङ टाइमसम्म रहन्छ साथीहरू। र अब चाहिँ आँपको अचार बनाउन सुरु गरौँ है त साथीहरू। र मैले चाहिँ सानो भाँडामा लिएर आएको थिएँ, सो यो चाहिँ 5 किलो आँप हो साथीहरू। र ठुलो बाटोमा मोल्न मिल्ने बाटामा खनाएँ मैले चाहिँ ठुलो भाँडोमा। र अब यसमा चाहिँ सबै मसलाहरू हालेर मजाले मोल्नुपर्छ है त साथीहरू। अब यो अचारमा चाहिँ मैले राख्दैछु साथीहरू, सबैभन्दा पहिला चाहिँ नुन राख्ने। अचार पनि धेरै भएको भएर यहाँ तपाईहरुले नुन कति धेरै राखेको भन्नुहुन्छ होला। अचारलाई अरू थोकलाई तरकारीहरूलाई भन्दा बढी नुन राख्नुपर्छ सबैभन्दा धेरै। अनि बेसार राख्ने, नुन बेसार राख्ने साथीहरू। यो अचार चाहिँ धेरै भएर नुन धेरै राखेको मैले साथीहरू, नत्र भने तपाईको अब आँप कति छ त्यो हेरेर क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ, आफ्नो सामान कति छ त्यो अनुसार। र मैले अहिले पिसेर बनाएको, घरमै बनाएको मसला पनि राखिसकेको छु। र यो चाहिँ मिलमा पेलेर ल्याएको तोरीको तेल हो साथीहरू। सकेसम्म प्योर तोरीको तेल भयो भने चाहिँ अचार एकदमै स्वादिलो हुन्छ। र यो तेल पनि तताए पनि हुन्छ, काँचै मैले चाहिँ यो तेल नतताइकन राखिदिएको छु, तपाईहरू देख्न सक्नुहुन्छ। र तोरीको तेल मजाले राख्नुपर्छ, मजाले मोलिँदरी। र यसरी तेल, नुन अनि बेसार अनि खुर्सानी चाहिँ मैले यसमा राखेको छैन, किनभने अघि नै त्यो सुकेको खुर्सानी पनि यसमा ग्राइन्ड गरेर पिसेको छ, सो त्यही भएर खुर्सानी राखेको छैन। र पछि चाहिँ मैले अलिकति खुर्सानी पनि एड गरेर मिक्स गरेको छु साथीहरू। तपाईहरूले पनि यसरी नै आँपको अचार बनाएर खान सक्नुहुन्छ। तपाईहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मैले बनाएको अचारको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। बाई बाई साथीहरू, लभ you all.